नमस्कार, बज्जिकाञ्चल अनलाइन टिभीको यो रिपोर्टिङमा स्वागत छ। म आरके श्रीवास्तव। हामीसँग हुनुहुन्छ रौतहटको कटहरिया नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष समिश विक्रम शाह। उहाँ चाहिँ विशेष अदालतबाट दोषी प्रमाणित गर्ने प्रमाण अपुग रहेको भन्दै उहाँहरूलाई सफाई दिएको छ। अख्तियारले उहाँहरूमाथि मुद्दा दायर गरेको थियो विशेषमा, विशेषले सफाई दिएपछि आज उहाँ दोस्रोचोटि आफ्नो कार्यकालको दोस्रोचोटि चाहिँ कार्यभार सम्हाल्नु भएको छ। तपाईँलाई धेरै धेरै स्वागत छ यो भिडियोमा। तपाईँलाई सर्वप्रथम धेरै धेरै बधाई, शुभकामना। दोस्रोचोटि कार्यभार सम्हाल्नुभयो अनि के भन्न चाहनुहुन्छ यो अवसरमा?
सर्वप्रथम त मैले विशेष अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हामीमाथि लागेको मुद्दाहरूले उहाँले पूर्ण ढङ्गले सफाइ दिनुभयो र झुटका दुधका दुध र पानी पानी गरेर हामीलाई सफाइ दिनुभयो। र अहिले पनि भन्न चाहन्छु कि असत्यमाथि सत्यको जित भएको छ, जुन विशेष अदालतले हामीलाई दिनुभएको छ। पूर्ण मनदेखि नै उहाँलाई म विशेष अदालतलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरू निलम्बनमा परेपछि, यहाँको नगर प्रमुख उपप्रमुख परेपछि यहाँको कामकाज अवरुद्ध थियो। अब चाहिँ कामकाज कसरी बढ्छ?
अब कामकाज हाम्रो तीव्र गतिमा बढ्नेछ र नभएको कामहरू जुन अपुग कामहरू जुन हामीले पुग गर्छौँ र अहिले पनि हिजोदेखि मेयर साहबले आफ्नो पद ग्रहण गर्नुभयो र हाम्रो कार्यपालिका बोर्ड बसेर हामी हाकिम साहबलाई पनि पूर्ण नयाँ हाकिम साहबलाई बोलाएर पूर्ण बोर्ड बैठक गरेर नभएको काम अपुग कामहरूलाई पुग गरेर र अधुरो कामहरूलाई पुरा गर्नेसम्म हामी तीव्र गतिमा जानेछौँ,
नगरको कामहरू तीव्र गतिमा राम्रोसँग विकास निर्माण लगायतका कामहरू बढ्नेछन् होला।
लानेछौँ, बढ्नेछन्।
यो विषय चाहिँ एकदमै चर्चामा थियो। तपाईँहरूलाई अख्तियारले मुद्दा दायर गरेसँगै विशेषमा दायर गरेसँगै पछिल्लो समय एकदम चर्चामा रह्यो, के भन्नुहुन्छ?
पदमा पुगिसकेपछि त चर्चा यत्तिकै बढी नै रहन्छ। तपाईँको कुरा काटे पनि त धेरै हुन्छ गाउँ समाजमा। तपाईँको सिधै के भन्न चाहन्छु भने हाम्रो भगवान्को घरमा देर छ, अन्धेर छैन र त्यही प्रश्न हाम्रो विशेष अदालतले गरिदिनु भयो। सो म यही भन्न चाहन्छु कि कसैले आरोप लगाउनुभन्दा पहिला आफ्नो सोचौँ कि के झुट हो कि साँचो हो भनेर।
अन्त्यमा चाहिँ सम्पूर्ण वडावासीलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण वडावासीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र पूर्ण उहाँले साथ दिनुभयो र धैर्यता साथ म नआउन्जेलसम्म उहाँले मलाई सपोर्ट गर्नुभयो, त्यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दोस्रो चोटि कार्यभार सम्हाल्नुभयो, तपाईँको कार्यकाल अझै राम्रोसँग बितोस्, शुभकामना, बधाई छ। धन्यवाद।
धन्यवाद।